Hi, it's good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। चाहिँ म दोकान जानको लागि रेडी भएको छु होइन। धन्न अहिले चाहिँ पानी पर्ने मौसम पनि छैन, परेको पनि छैन। अघि नै घाम लाग्थ्यो, अहिले चाहिँ शीतल छ, चिसो हुन थाल्यो, त्यही भएर त्यही पनि हाफ लाग्छु। ब्यागमा चाहिँ सर्ट छ, साँझ आउने भए चाहिँ सर्ट लाएर आउने कि, किनभने चाहिँ साँझ चिसो हुन्छ। अहिले पनि चिसो, तर अहिले सर्ट लाएर जाँदा फेरि गर्मी हुन्छ क्या गाइस, त्यही भएर चाहिँ लाएको छैन। यहाँ बेल्ट भेट्ने होइन क्या गाइस, हेर्नु नि बेल्टै होइन क्या, बेल्ट खोजिरहेको छु म अघिदेखि, बेल्टै भेटेँ होइन। बेल्टको नाममा सिर्फ यो भेट्यो, बेल्ट चाहिँ भेट्ने होइन कि यार। हौ प्याक कति खोजेको छु मैले, कति खोजेको छु, बेल्टको नामै छैन कि। दसैँको बेला बाबाले लाउनु भएको क्या, त्यसपछि भेट्ने होइन। बेल्ट भेट्यो होइन, बेल्ट पनि कुन कुनामा राखिदिनुहुन्छ क्या, अरू आएर लैरला जस्तै गरेर क्या यार, हरेक कुनामा थियो यार। औडा अब चाहिँ जाऊँ गाइस, कति भयो टाइम आएको रहेछ 9:30। पियर हेलमेट लगाइन्, ब्याग पनि हेभी हो त आज। Let's going. फेरि यो झिक्न छ होइन ल्याङ यार, औडा छ त। के हो गया दोस्तो, डन त गरेर राखे मोटु भाइ आइछिनी नजै स्टार्ट गरेर मात्र राखेको छु यार। मोटो आउँछन् त्यसपछि जाने भनेर बसेको के मोटु भाइ कम फास्ट। फुलपातीदेखि बल्ल चलो भन्ने त के भन्ने, फुलपातीदेखि बल्ल आज दोकान जाँदैछु त गाइज। खतरा देखेँ है त त्यतिर बादल त यार, आज बुटोलतिर मौसम खतरा होला जस्तो छ है गाइज। ल guys, after a long long time, long long time त के भन्ने हो र, कहाँ गयो यो फुलपातीदेखि, फुलपातीको दिन आएको थिएँ 1 2 3 4 5 5 दिनपछि त हारेछ, के त लङ टाइम भन्ने हो र, मलाई एक हप्ता नै भएर हिँड्छ छुट्टी भएको। फाइनल्ली आइयो दोकानमा, अब चाहिँ बस्ने। आनन्द आउँछ बे हेलमेट खोल्दा नि यार गाइज। ल दोस्तो, I am back in the home, घर आइयो मोटोलाई पनि लिएर। आज चाहिँ जुन मजाले देखिरहेको छ यार। यहाँ कुकर खाली छ भन्नु होला होइन, आज भात चाहिँ 7-9 बज्दै खाएको हो कि। गोजीमा पैसा छ तर लिन जानको लागि ढोका पनि लगाइसकेछ। अब के बाहना बनाएर दोकान जाऊँ मलाई पनि थाहा छैन। अनि यहाँ स्याउ छ होइन, तर यो स्याउको हालत हेर्नु न गाइस, जुम्ले स्याउ कि के स्याउ भन्ने हुन्छ है। अब यत्रो भयो यहाँ राखेको, न फ्रिजमा न केही छ, तातोले गर्दा तितो आएको, अघि भर्खर एउटा आएको तितो होला। अनि यहाँ केरा चाहिँ पुरै कुहिएर ढुसी लगाइसक्यो, यस्तो भइसक्यो कि यार, कति खाने केरा खाँदा खाँदा घाँटी पनि दुखाइसकेछ। यहाँ दुइटा खान नसकेर यहीँ छ। अब फेरि यहीँ एउटा स्याउ पनि त कोपर्नु पऱ्यो के अरे नि यार गाइज, कालो भएछ यार राखिराख्दा। हेर्नु त नेपाली स्याउ क्या, इन्डियन स्याउ ल्याइएन, कहिले पनि ल्याउनु पनि सक्छ, सरी my mistake. मम्मीले जहिले पनि हिसाब लिएर आउनुहुन्छ कि जुम्ला उम्ला यताउतिबाट पनि। अनि के छ यता पनि छ कि, यहाँ काटेर राखेको थिएँ, यहाँ आधी काटेर यहीँ छ। कस्तो छ भने नि, हो यति खाँदा हरियो मिठो छैन, जब यो बोक्रा चमाइन्छ नि त्यस्तो यति तितो हुन्छ नि, स्वादै बिगार्दै क्या।
गाई चाहिँ म त केही छैन खानेकुरा भन्थेँ होइन, खानको लागि चाहिँ यहीँ दही रहेछ। यो मैले ब्लग दुईचोटि बनाइसकेँ क्या, एकचोटि बनाएको त मलाई बटनै दाबिएर हिँड्छ, बटन दाबेको थिएँ यसरी स्टार्टै भएर हिँड्छ। दही छ यहाँ, यो सब आइसक्रिम मैले चाहिँ खाएको कि यो पनि एक्लै खाएको, यो पनि एक्लै खाएको। यो यसमा चाहिँ के ल्याउनु भएको थियो यार, यसमा सायद रसगुल्ला कि के भयो जस्तो लाग्छ मलाई। अनि यो के हो के हो भनेको थिएँ कि पहिला खिर कुराउनु जस्तो लाग्यो, डेरीबाट ल्याउँछ नि कुराउनु त यस्तैमा आउँछ, कुराउनु होला भनेको लास्टमा त नौनी घिउ रहेछ कि औडा। यता पनि हेरेँ केही खानेकुरा छ भनेर। अनि यहाँ के छ भनेको त चाहिँ मेयोनिज रहेछ कि, मेयोनिज नै कि चिज लामो हुन्छ नि यस्तो तन्काउँदा त्यही। अब यहाँ अचार छ अनि दुध पनि छैन क्या गाई, चार सात चाहिँ नो दुध। अब यहाँ कुबिन्डो, कुबिन्डो के हुन्छ के चाहिँ नेपालीमा टमाटर, टमाटर नै क्या टमाटरको अझै अर्को नाम केही छैन यार गाइज। हरि भोक लाग्यो फेरि, भात खाएको होइन, भात पनि थोरै खाएँ कि त्यही भएर चाहिँ हरि भोक लाग्छ, नथिङ टु it. अब त्यहीँ यो लास्ट अति भयो भने चाहिँ कालो कफी गराएर खाने, कालो ब्ल्याक कफी। यहाँ फेरि सोडा लिएर आउनु परेको छ, म मुखमा लाउनलाई होला, मुखमा लाउँछ नि के सोडा होइन र के के लगाएर के थाहा। अब भिडियो पनि एन्ड गरिदिउँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next.